तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal. हरेक दिन हरेक बिहानी हामीलाई हजुरहरूको दिनलाई विशेष बनाउनलाई हामी हरेक दिन हजुरहरूसँग जोडिन्छौँ कान्तिपुर टेलिभिजन मार्फत। म कार्यक्रममा हजुरहरूलाई स्वागत गर्दछु। म हजुरहरूकै होस्ट प्रिया सिग्देल। बिहानीलाई जहिले विशेष बनाउनलाई हामी हजुरहरूसँग हरेक बिहानी 8 देखि 9 बजेसम्म आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ र विश्वभर कतै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ। आजको मितिको कुरा गरौँ। आज 2081 साल चैत्र 5 गतेको दिन रहेको छ भने मार्च 18, 2025 ट्युजडे मङ्गलबारको दिन रहेको छ भने आज चैत कृष्ण चतुर्थी दिन रहेको छ। आजको दिन मङ्गलबारको यो दिनमा तपाईहरूको दिन एकदमै शुभ होस्, विशेष होस् भनिराख्दाखेरि आजको यो बिहानीलाई सुरुवात गरौँ एकदमै नै विशेष र महत्त्वपूर्ण जानकारी सँगसँगै। हामीले घरिघरि भनिरहेको छौँ, धेरैवटा ब्याङ्किङ फर्मालिटिज होस् या कुनै पनि गभर्मेन्ट वर्कहरू हुँदाखेरि होस् या कुनै पनि अफिसियल काम गर्दाखेरि होस्, हामीलाई नागरिक एपबाट जुन हामीले नेसनल आइडी कार्ड युज गर्छौँ त्यसलाई कम्पलसरी गर्न थालिसकेको छ। नेसनल आइडी कार्ड कम्पलसरी नभएसम्म, त्यो नम्बर्स नभएसम्म हामीलाई कुनै पासपोर्टको काम गर्न होस् या हामीले अफिसियल डकुमेन्ट्सहरू बनाउन होस् या हामीलाई एकदम ब्याङ्किङको कामहरू पनि गर्न होस्, त्यो गर्नलाई निकै कठिनाइ पनि भइरहेको थियो। त्यही भएर नेसनल आइडी कार्ड कम्पलसरी हुन थालिसकेपछि हामी सबैजनाले चाहिँ नेसनल आइडी कार्ड कम्पलसरी बनाउनु पर्ने नै छ। र बनाइराख्दाखेरिको समस्या के छ भनेर भन्दाखेरि नेसनल आइडी कार्ड बनाउने तर वितरण गर्ने र लिनको भन्ने त्यत्तिकै चाप बढिराख्दाखेरि यहाँ एउटा पर्मानेन्ट सोल्युसन पनि यसमा निकाल्नु पर्ने आवश्यकता देखिएको छ। पर्साबाट आइरहेको यो खबरको अनुसार नयाँ नियम जहाँ चाहिँ देशको अन्य विभिन्न ठाउँहरूबाट पनि हामीले हेर्ने हो भने चाहिँ पर्साबाट आइरहेको चाहिँ यो खबरले के भन्छ भनेर भन्दाखेरि चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनलाई चाहिँ सेवाग्राहीको चाप बढ्न थालिसकेपछि चाहिँ सेवाग्राहीको सुविधा र सहजतालाई ध्यानमा राख्दै चाहिँ चैत 5 गतेदेखि बिहान 7:30 बजेदेखि बेलुकी 7 बजेसम्म चाहिँ राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन काम गर्ने हुने जानकारी आएको छ। जहाँ चाहिँ कार्यक्रमको सुविधा हेर्ने हो भने दिन बाहेक चाहिँ कार्यालय हेर्ने हो भने बिहानको 10 देखि 5 बजेसम्म मात्रै सञ्चालन हुँदै आएको थियो, जसले गर्दा चाहिँ चाप बढ्ने र त्यति समयमा धेरैजनाले चाहिँ आफ्नो कार्डहरू लिन नपाउने अवस्था पनि रहिराख्दाखेरि 7:30 बजेदेखि 7 बजेसम्म चाहिँ यो सुविधा चाहिँ निकालिएको हो। पर्सामा लागू भएको यो नयाँ नियमले चाहिँ देशको अन्य विभिन्न ठाउँहरूमा पनि जहाँ सेवाग्राहीहरूको चाप धेरै हुन्छ त्यहाँ पनि यो लागू गर्न सक्ने सेवाग्राहीलाई चाहिँ सहज हुने पनि देखिएको छ। विशेष गरी काठमाडौँ, पोखरा लगायतको देशको सहरी क्षेत्रमा हेर्ने हो भने सेवा अवधि अलि बढाउनु पर्ने पनि देखिएको छ र उचित पनि यसलाई देखिन्छ। अनि मात्रै सबै नागरिकसम्म राष्ट्रिय परिचय पत्र पुर्याउन सरकारको लक्ष्य छिटै पनि पुरा हुन सक्छौँ। हामी घन्टौँ लाइन बस्छौँ नेसनल आइडी कार्ड लिनलाई, बनाउनलाई र घन्टौँ बसिराख्दाखेरि चाहिँ हाम्रो अफिस टाइमिङ, हाम्रो कति धेरै कामहरू हुन्छ त्यो साइड लगाएर गएर चाहिँ काम गर्नु परिरहेको हुन्छ। काठमाडौँको विभिन्न विभिन्न जिल्ला नागरिकले हेर्ने हो भने कहाँ गएर कतै हामीलाई त टाइम एन्ड अगेन थाहा पनि भएर आउँदैन कहाँ गएर चाहिँ हामीले गएर परिचय पत्र बनाउने हो। यदि त्यहाँ परिचय पत्र बनाउन गइरहेको भने के के डकुमेन्ट्स लिएर जानुपर्ने हो। हामीले फोन पे यदि कुनै पनि पेमेन्ट्सहरू गर्नु परिहाल्यो भने त्यहाँ हामीले क्यासको मात्रै अनिवार्य प्रयोग हुन्छ, त्यहाँ अरू कुनै पनि प्रकारको ट्रान्ज्याक्सन्स गर्न पाइँदैन जबलाई तपाईँलाई फर्म्सहरू फिलअप गर्नलाई हेल्प चाहिन्छ। सो यस्तो खाले जुन इन्फर्मेसन्सहरू हुन्छ त्यो त्यहाँ पुगेपछि मात्रै थाहा हुन्छ र त्यसलाई सहज बनाउनुको लागि चाहिँ अझै पनि नेसनल आइडी कार्डमा दिएर जुन कन्फ्युजन छ यसलाई बनाउनुको लागि चाहिँ अलिकति मान्छेहरूलाई अप्ठ्यारो भइरहेको छ, त्यसलाई सहज बनाउनको लागि पनि यसमा चाहिँ सूचनाहरू, अवेरनेसहरू चाहिँ अझै थप भइराख्दाखेरि चाहिँ यसले चाहिँ आम जनताहरूलाई चाहिँ अझै सहज पनि बनाउँछौँ। हामीले एक ठाउँमा नेसनल आइडी कार्डलाई कम्पलसरी बनाइसकेपछि यसको सरसुविधा र सहजता पनि यसलाई बनाउनलाई प्राथमिकता सरकारको त्यतिकै नै हुनुपर्छ। पर्सामा 7:30 बजेदेखि 7 बजेसम्म यो टाइमिङ राखिराख्दाखेरि यसले केही न केही भए पनि अफिस टाइमिङ बाहेक पनि गएर चाहिँ अफिस our बाहेक पनि गएर चाहिँ हामीले आफ्नो नेसनल आइडी कार्ड लिन पनि सक्छौँ र त्यही काम टाइममा चाहिँ हामीले आफ्नो प्रोसेसलाई पनि सजिलो बनाउन सक्छौँ, किनकि टाइमिङ धेरै हुन्छ। र स्पेसली अब त गर्मी पनि आइसकेको छ र गर्मी बिस्तारै सुरु भइराख्दाखेरि चाहिँ दिनको समय लामो हुन्छ र उज्यालो भनेपछि साँझको बेलुका समयसम्म पनि उज्यालो भइ नै राख्छ। त्यही भएर कार्य गर्न पनि सहज हुन्छ र आम जनतालाई पनि सास्ती हुँदैन। नेसनल आइडी कार्डसँगको इन्फर्मेसन निकै इम्पोर्टेन्ट छ र बिहान नै हामीले इन्फर्मेसन हजुरलाई दिएको छौँ, किनकि नेसनल आइडी कार्ड यदि बजाउनु भएको छैन भने बनाउनु होला, बनाइसकेर तपाईँले आफ्नो लाइसेन्स लिन जानुभएको छैन भने लिन जानु होला। तपाईँलाई एउटा नम्बर आउँछ, मेसेज आउँछ नेसनल आइडी कार्डको रिसिभ गर्नुको लागि पनि, त्यो नम्बरको लागि तपाईँले त्यो मेसेज आछ भने तुरुन्त नै गएर तपाईँले लिन पनि सक्नुहुन्छ। यदि कुनै मेसेज आएको छैन तर अप्लाई गरेको धेरै समय भएको छ भने अगेन राष्ट्र जहाँबाट अप्लाई गर्नुभएको छ त्यहाँ गएर सोधपुछ गरेर पनि आफ्नो नेसनल आइडी कार्डको परिचय पत्र लिनुहोला भन्ने हामी अनुरोध गर्छौँ। नेसनल आइडी कार्ड जुन परिचय पत्र, राष्ट्रिय परिचय पत्र छ, यो कम्पलसरी छ र यो कम्पलसरी भइसकेपछि यसलाई सहज बनाउनको लागि पनि हामीले पनि आफ्नो दायित्व पुरा गर्दै नेसनल आइडी कार्डसँगको प्रोसेस र योलाई लिनको लागि पनि जानुहोला भन्ने हामी यो अनुरोध गर्दै मैले भर्खरै चर्चा गरेँ। अब त मौसम भने बदलिँदैछ, अब भने घामको समय निकै बेर लाग्दैछ र यो समय पनि अलिकति यस्तो छ जहाँ हामी जहिले पनि अब त वसन्त ऋतु सुरु भयो भन्छौँ, तर यो भनिराख्दाखेरि कतै एकदमै धेरै हावाहुरी लागिरहेको छ, कतै एकदमै उज्यालो घाम लागिरहेको छ, बिस्तारै बिस्तारै त दिनमा निकै गर्मी पनि बिस्तारै बिस्तारै बढ्न थालिसकेको छ। हामीलाई अहिले आइरहेको यो खबर छ सोलुखुम्बुदेखि। सोलुखुम्बुमा लागेको हावाहुरीको कारणले हेर्ने हो भने 2 महिनामा नै हेर्ने हो भने 26वटा घटनाहरू भइसकेका छन्। विगतको सामान्य हावा चल्ने भए पनि यो पटक भने सोलुखुम्बुमा भनेपछि एकदमै ठुलो गतिमा चाहिँ हावाहरू चल्न थालेको छ, जुन चाहिँ त्यहाँको स्थानीयहरूले पनि अनुभव गरिरहेका छन्। हावाको कारण सगरमाथा क्षेत्रको ठामेदेखि सुदूर मुकाम सल्लारे सहित सोताङ आसपासको घरमा हेर्ने हो भने विद्यालय जस्ता संरचनाहरू पनि ठुलो क्षति पुगिरहेको छ। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार हेर्ने हो भने गत माघदेखि चैत 3 गतेसम्म हावाहुरीको कारणले चाहिँ जिल्लामा 36वटा घटना भएको भनेर यो जानकारी आएको, यो तथ्याङ्क पनि आएको छ, जसमा 20वटा निजी घर तथा संरचना, 3वटा विद्यालय, 2वटा धार्मिक संरचना र एउटा सरकारी संरचना क्षति पुगेका जिल्ला प्रहरीको जानकारी जिल्ला प्रहरीले जानकारी दिएको छ। र त्यही अनुसार हेर्ने हो भने लाहुमा भएको गाउँपालिकामा सबैभन्दा बढी लगभग 14वटा जति भौतिक संरचनाहरूको क्षति पुगेको देखिएको छ। खुम्बु पासाङ लामो क्षेत्रमा एकदमै धेरै इम्प्याक्ट पनि देखिएको छ। लाइन विस्तार भएको क्षेत्रमा हेर्ने हो भने रुखहरू ढल्ने कारणले गर्दाखेरि सुदूरमुकाम सहित क्षेत्रको थोरै धेरै ठाउँहरूमा धेरै पटक चाहिँ तपाईँको विद्युतीय सेवा पनि अवरोध भइरहेको अवस्था रहेको छ। हावाको कारण बाहिर हिँडडुल गर्न पनि गाह्रो हुने, विद्यार्थीहरूलाई विद्यालय जान जोखिम भइरहेको अवस्था र तीव्र गतिको हावा निरन्तर चलिरहेकोले चाहिँ मानवीय क्षति पनि हुन नदिने चाहिँ सचेत यस नहुन दिनको लागि पनि यसमा चाहिँ अलर्ट र अवेरनेसहरू भइरहेको छ। तर हावाहुरीको कारणले गर्दाखेरि समय समयमा आइरहेको समस्या चाहिँ हामीले यसको बारेमा चर्चा पनि गरिरहेको छौँ। यो नेपालमा मात्रै नभइकन विभिन्न ठाउँमा सोलुखुम्बुको मात्रै नभइकन अमेरिकाबाट पनि आइरहेको खबर छ, जहाँ चाहिँ आधी हुरीको कारणले गर्दा धेरैजनाको ज्यान पनि गइरहेको छ। भनेपछि यो समय अलिकति अप्ठ्यारो समय रहेको छ, जहाँ हावाहुरीको कारणले गर्दाखेरि चाहिँ हामी अलिकति हाई रिस्क जोनमा पनि छौँ र स्पेसली त्यो रिस्क एरियाज जहाँ हामी अझै भल्नरेबल र जोग्राफिकली अलिक च्यालेन्जिङ छ, त्यहाँ हावाहुरीको कारणले गर्दा इम्प्याक्ट निकै नै देखिरहेको छ, जसको एउटा उदाहरण भर्खरै हामीले सोलुखुम्बुबाट दिइरहेको छौँ। सोलुखुम्बुमा भइरहेको यो घटनालाई साँच्चै हामी अझै यसमा चाहिँ सावधान हुनको लागि पनि यसमा हामी अवेर र अलर्ट हुन पनि आवश्यक हुन्छ, जहाँ चाहिँ टिनका जस्ताहरू, टिनले बनेका घरहरू चाहिँ एकदमै सजिलोसँग उड्ने, जुन चाहिँ स्कुल्सहरूमा, विद्यालयहरूको भवनहरूमा नि हेर्ने हो भने चाहिँ टिनहरूले गर्दाखेरि चाहिँ रिस्क फ्याक्टर पनि बढेर जाने। त्यसैले पनि हेर्ने हो भने हरेक दिनको जुन दैनिक कार्यहरू छ त्यो गर्न पनि त्यहाँ हरेक दिन जनजीवनलाई त्यति नै प्रभावित भइरहेको छ। त्यही भएर सोलुखुम्बुको यो खबरले पक्कै पनि हामी जुन मौसमको च्यालेन्ज छ, जतिखेर जताबाट पनि जे पनि हुन सक्ने अवस्थामा रहिराख्दाखेरि प्रिभेन्टिभ मेजर्स लिन र यो प्रिभेन्टिभ मेजर्समा अवेर र अलर्ट गर्ने काम कसको हुन्छ? सरकारको हुन्छ। स्थानीय सरकारको भूमिका भनिसकेपछि यसमा एकदमै नै तीव्र गतिमा बढ्नुपर्ने हुन्छ, किनकि हावाहुरीको कारणले गर्दा संरचनाहरू भत्किराख्दाखेरि हामी त्यति अलर्ट नहुन सक्लाौँ, तर त्यसले कुनै पनि मानवीय क्षति नहोस् भनेर पनि हामी अहिलेदेखि नै अलर्ट हुन आवश्यक छ, किनकि त्यो संरचनाहरू मानवीय क्षति नहुन दिनको लागि स्थानीय सरकारको भूमिका निकै नै बलियो पक्कै हुनुपर्छ। सरकारको भूमिका, सरकारको यदि प्राथमिकतामा यदि जनता पर्छ भने इम्पोसिबल के पनि छैन भन्ने एउटा उदाहरण हामीले अहिले संसारभरिले चर्चा गरिरहेको, युएसदेखि आइरहेको, नासादेखि आइरहेको चर्चा छ। पक्कै पनि हामीले अहिले सबैले सुनिरहेको यो खबरले कतै न कतै आशा र एउटा उत्साह छुट्टै पनि बनाइरहेको छ। जहाँ चाहिँ अन्तरिक्षमा फसेको सुनि र ब्रुच जुन रहेको छन् उहाँहरूको पृथ्वीमा भने आजको दिनमा उहाँहरू फर्किँदै हुनुहुन्छ। अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र आइएसएसमा चाहिँ 9 महिनादेखि अड्केको अन्तरिक्ष यात्री चाहिँ सुनिता विलियम्स सुनि र ब्यारी विलियमर ब्रुच मङ्गलबार, आजको दिन मङ्गलबार ट्युजडे उहाँहरूका अर्थ फर्किँदैछन्। उहाँहरूको लगभग यो लगभग 9 महिनाको यात्रा फाइनली नै यो यात्रा सकिँदैछ। ओरिजिनली एउटा राउन्ड ट्रिप मिसन रहेर गएको यो यात्रा, जुन केही दिनको केही समयको लागि मात्रै गएको यात्रा, त्यहाँ आएको जुन प्रपुल्सन सिस्टममा आएको र हिलियम लिकेज भएको कारणले गर्दाखेरि चाहिँ त्यो मिसनलाई चाहिँ रोकेर चाहिँ त्यो प्लान जुन रहेको थियो त्यो प्लानलाई चाहिँ कन्टिन्यू गर्न नसकेपछि चाहिँ उहाँहरू यो 9 महिनासम्म चाहिँ त्यहाँ अड्किनु परेको थियो मिसनमा। बोइङ स्टारलाइनर भेसलमा जुनमा उहाँहरू जानुभएको थियो त्यसमा समस्या र टेक्निकल डिफिकल्टिज आइसकेपछि चाहिँ स्टारलाइनर इन्क्लुडिङ प्रब्लम्सहरू आइसकेपछि चाहिँ उहाँहरू त्यहीँ अड्किनु परेको थियो। नासाले त्यसपछि स्पेस क्राफ्टलाई चाहिँ फिर्ता एम्टी, अर्को स्पेस क्राफ्ट एम्टी ल्याउनु पर्यो अर्थमा, तर कुनै पनि प्रकारको चाहिँ उहाँहरूलाई नै मान्छेलाई राखेर ल्याउन पर्ने, क्र्यूलाई लिएर आउनु पर्ने जुन समय तोकिएको थियो सेप्टेम्बरमा, यो सफल हुन सकेन। तर फाइनली भन्यो भने एक्सटेन्ड गरेर आइएसएसको जुन स्टेलाई एक्सटेन्ड गरिसकेर यो 9 महिना पुरा गरिसकेको चाहिँ यी एस्ट्रोनट्सहरू अब भने अर्थमा फर्किँदैछन्। उहाँहरूको आगमन र स्वागत गर्नको लागि एउटा छुट्टै एउटा उत्साह पनि रहेको छ, किनकि यो अनप्लान्ड सेपरेसनको कारणले गर्दाखेरि चाहिँ परिवारसँग टाढिएका यी एस्ट्रोनट्सहरू उहाँहरू दुईजनासँग अमेरिकन अझै एकजना एस्ट्रोनट र रसियन एस्ट्रोनट पनि उहाँहरूसँगै फर्किँदै हुनुहुन्छ। उहाँहरूलाई रिप्लेस गर्दै हुनुहुन्छ। त्यसको लागि अर्थबाट चाहिँ नासाबाट चाहिँ त्यो नयाँ क्र्यू मेम्बर जाँदै हुन्छन्, जुन क्र्यू मेम्बर्सले चाहिँ उहाँहरूलाई रिप्लेस गरेर चाहिँ त्यो 9 मन्थदेखि अड्केका यी एस्ट्रोनट्सहरूलाई फिर्ता चाहिँ अर्थमा लिएर आउँदै हुनुहुन्छ। यहाँको रहुन्जेलसम्म उहाँले नासाको अन्य 4 जना र रुसको अन्तरिक्ष कार्यक्रममा 3 जना अन्तरिक्ष यात्रीसँग खोज र अनुसन्धान कामहरू भइरहेको छ। उहाँहरू फर्किनु अगाडिसम्म चाहिँ जे जे पनि पेन्डिङ कामहरू छ, यसलाई वर्क ह्यान्डओभरहरू हुनुपर्नेछ, त्यसको कामहरू सुरुवात भइसकेको छ। आज भने 5:30 बजेर 5 बजेर 56 मिनट्स हेर्ने हो भने उहाँहरूको अनुमानको अवतरणको अनुमान गरिएको छ र 8 दिनको लागि भनेर पृथ्वीको सतहमा रहेको हामीले जुन भन्यो टाइम 5 जुन 2024 मा गएको प्लेन अब भने गएको भने स्टार लाइनर भेसल जुन छ यो फाइनली अर्थमा फर्किँदैछ। पक्कै पनि परिवारसँग निकै टाढा बसिसकेपछि सरकारले चाह्यो भने आफ्नो नागरिकलाई प्राथमिकतामा राख्यो भने इम्पोसिबल रहिरहेको यो कार्य पनि पोसिबल हुन सक्छ भन्ने यसले पक्कै पनि आशाको किरण हामी सबैमा जगाएको छ। उहाँहरूको स्वागतको लागि एकदमै नै सबैजना एकदमै अपेक्षा पनि गरिरहेको छौँ र उत्साह पनि त्यति नै रहेको छ। हामी वर्ल्डसँगको कनेक्टिभिटीको कुरा गरिराख्दाखेरि वर्ल्डसँग नै हामीले हरेक दिनको रोड कनेक्टिभिटी, एयर कनेक्टिभिटीबाट पनि कति कनेक्सन गर्न नसकिराख्दाखेरि एकदमै गाह्रो भइराख्दाखेरि युनिभर्ससँग र अर्थसँगको कनेक्टिभिटी पक्कै पनि इम्पोसिबल हो भनेर भनिराख्दाखेरि पक्कै पनि यो खबरले आशा पलाएको छ, जहाँ सरकारले आफ्नो प्राथमिकतामा राख्न सक्छन्। यदि प्राथमिकतामा राखेर आफूले पठाएका व्यक्तिहरूलाई फिर्ता ल्याउनेमा पनि एकदमै नै त्यसमा लागि पर्न सक्छन् भने इम्पोसिबल अल्सो साउन्ड्स पोसिबल। र यो इम्पोसिबल टु पोसिबलको जर्नी सेयर गर्दै भने आज कार्यक्रम गुड मर्निङ नेपालमा चर्चा गर्नुपर्ने विषय निकै महत्त्वपूर्ण छ। हामी जहिले पनि कुरा गर्दाखेरि सामाजिक कार्यको कुरा गर्छौँ, कार्य यस्तो गर्नुपर्छ, सोसल वर्क यसरी गर्नुपर्छ भनिराख्दाखेरि त्यसको इम्प्याक्ट समाजमा कसरी भइरहेको हुन्छ, कति गहिरोसम्म त्यसको इम्प्याक्ट हुन्छ, जसले गर्दाखेरि हामीले नेपाललाई राम्रो बनाउनलाई संसारमा नै हेर्ने हो भने सामाजिक कार्यले कति धेरै डिफ्रेन्सेस बनाउन सकेको छ। एउटा सामाजिक कार्यमा जब एक युवा लागे परेर काम गरिरहेको हुन्छन्, युवाहरूले जब लिडरसिप लिएर काम गरिरहेको हुन्छ, त्यसले झनै राम्रो उदाहरण बनाउँछ नेपाल जस्तो देशमा, जहाँ युवाहरू नेपालमा के गर्न सकिन्छ भन्ने कुरामा धेरै अन्यल भइराख्दाखेरि। सो आज हामी सामाजिक कार्य एक युवाको पर्सपेक्टिभबाट कुराकानीहरू गर्छौँ, छलफलहरू गर्छौँ, तर यो छोटो ब्रेकपछि हेर्दै गर्नुहोला Kantipur television good morning Nepal.
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। हामीले आज कुरा गऱ्यौँ, आजको दिन विशेष छ किनकि आज सामाजिक कार्य दिवस, सोसल वर्क डे। यसको शुभकामना हामी सम्पूर्ण हाम्रो दर्शकहरूलाई दिन चाहन्छौँ। आजको यो दिनको विशेषताको बारेमा चर्चा गर्न सलाई हामीसँग एक युवा हामीसँग जोडिनु भएको छ, जसले एकदमै यङ उमेरदेखि नै हेर्ने हो भने चाहिँ सोसल वर्कलाई पर्स्यु गरेर सोसल वर्कमा काम गरेर चाहिँ एउटा स्ट्रङ सोसल एक्टिभिजमतिर लागिरहनु भएको छ। सँगसँगै साइकोलोजीको नै एस्पिरेन्ट र धेरैवटा तहमा हेर्ने हो भने भलन्टियरिङ गर्दै कामहरू गरेर सोसल वर्कलाई चाहिँ एकदमै मजाले सेलिब्रेट गरिरहनु भएको छ आफ्नो हरेक दिनको जीवनमा। आज यो युवासँग हामीले आजको दिनको विशेषता र युवाले सामाजिक कार्यमा किन लाग्नुपर्छ, के छ त नेपालमा यसको चुनौती, अपर्च्युनिटिजहरू के के छ भन्ने कुरा हामी गर्छौँ। कार्यक्रममा स्वागत गरौँ सदीक्षा देवकोटालाई। Welcome to Good Morning Nepal.
धन्यवाद।
आजको यो दिनको धेरै धेरै शुभकामना। आज सामाजिक कार्य दिवस छ, सो आजको यो दिन कति महत्त्वपूर्ण हो सदीक्षाजी तपाईँको लागि?
मेरो लागि एकदमै महत्त्वपूर्ण रहेको छ आजको दिन सोसल वर्क डे, जुन चाहिँ हामी मार्च महिनाको तेस्रो मङ्गलबार चाहिँ मनाउने गर्छौँ हरेक वर्ष। यो पालि हाम्रो मार्च 18मा परेको छ। आज सम्झिँदाखेरि म सोसल वर्क किन हुने भन्ने खालको, सोसल वर्क मेरो सपना किन भयो भन्ने त्यो दिन सम्झिराखेको छु। यसको इम्पोर्टेन्स एकदमै धेरै छ। अझ नेपाल जस्तो देशमा जहाँ सामाजिक समस्याहरू एकदमै धेरै छ, त्यो देशमा चाहिँ सोसल वर्कको इम्पोर्टेन्स चाहिँ अझ धेरै छ भन्ने मेरो बुझाइ छ।
हो, सो यसपालिको थिम पनि रहेको छ, सो यो थिमहरूको बारेमा नै अलिकति चर्चा गरौँ न, जुन अघि हामीले कुरा पनि गरिरहेको थियौँ।
हजुर, यसपालिको आइएफएसडब्लुले दिएको थिम अनुसार चाहिँ strengthening intergenerational solidarity for enduring wellbeing भनेर रहेको छ, जसको एस्पेक्टबाट हेर्दाखेरि चाहिँ पुस्ता पुस्ता बिच चाहिँ हामीले सिक्ने, सिकाउने, आदान प्रदान गर्ने ज्ञान गुणका कुराहरू चाहिँ एकअर्का एउटा जेनेरेसनबाट अर्को जेनेरेसन र अर्को एउटा पुस्ताले अर्को पुस्तासँग पनि धेरै कुराहरू सिक्न सक्छ भन्ने खालको पर्सपेक्टिभबाट चाहिँ यसपालिको थिम निर्माण गरेको मेरो बुझाइ छ।
एन्ड I think तपाईँले यो भनिराख्दाखेरि तपाईँको कार्यसँग नै मैले जोड्नु पनि पर्ने हुन्छ।
हजुर
तपाईँले पुस्तादेखि पुस्तासँग भनिराख्दाखेरि तपाईँले एक 90 इयर ओल्ड आमाको जीवनको बारेमा, अटोग्राफीको बारेमा चाहिँ तपाईँले घोस्ट राइटिङ पनि गर्नुभएको थियो।
हजुर
यो अलिकति चर्चा गरौँ। I think what the theme हामीले भर्खर कुरा गरिरहेको छौँ, त्यो थिमलाई ठ्याक्कै तपाईँले आफ्नो कार्यबाट रिप्रेजेन्ट पनि गर्नुभएको छ। त्यो अटोबायोग्राफीको बारेमा अलिकति चर्चा गरौँ न।
हजुर, म त्यतिखेर 20 वर्षको थिएँ अनि एउटा अपर्च्युनिटी आयो आमाको चाहिँ उहाँको छोरा नातिले चाहिँ कसरी चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको दिनहरू बितिराखेको हुन्थ्यो, पहिलाको जीवन यापन गर्ने तरिका र अहिलेको पुस्ताहरूले गर्ने तरिकाहरू चाहिँ कस्तो फरक भइराखेको छ, त्यो सिक्ने सिकाउने हाम्रो नाति अहिलेको पुस्ताहरूले पनि त्यो कुराहरू सिक्नुपर्छ, मेरो बच्चाहरूले चाहिँ त्यो पर्सपेक्टिभ लिनुपर्छ भन्ने उद्देश्यको साथले चाहिँ मलाई नाति, उहाँको आमाको नातिले चाहिँ मलाई यो अप्रोच राख्नुभएको थियो। अनि मलाई पनि एकदम धेरै कुराहरू सिक्ने अवसर पाएँ त्यतिखेर। साथसाथै यो बेलामा चाहिँ म हाम्रो कलेजकै थ्रुबाट चाहिँ एल्डरली लिट्रेसी प्रोजेक्ट भनेर पाङ्गामा रहेको एउटा ज्येष्ठ नागरिक दिवास सेवा केन्द्रमा चाहिँ कार्य पनि गरिरहेको थिएँ, भोलिन्टियर पनि गरिरहेको थिएँ। धेरै कुराहरू चाहिँ मैले आमाको जेनेरेसनबाट, हजुरआमाको जेनेरेसनबाट चाहिँ मैले धेरै सिक्ने पाइरहेको थिएँ। साथसाथै हामी सिकाउन जाने हो भनेर हामी गइराखेको बेलामा चाहिँ हामी एकअर्काबाट चाहिँ हजुर इन्टरजेनेरेसनल सोलिडारिटी चाहिँ मैले त्यतिखेर एकदमै मजाले भोग्न पाएको थिएँ।
उल्टै सिकेर आउँछौँ। ओ,
अनि अहिले सम्झिँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ।
सो यो एक्सपिरियन्स अफ राइटिङ 90 इयर आमाको जीवनी लेख्दाखेरि आफूले चाहिँ कसरी चाहिँ प्रेरित हुनुभयो? त्यो इभन राइटिङ गर्नु it's very, कसैको लाइफको बारेमा लेख्नु हामीले सोचेर सुन्दाखेरि नै कस्तो इम्पोसिबल, कसरी गर्यो होला, यसलाई तपाईँले राइटिङमा जस्टिफाई गरिराख्दाखेरि चाहिँ how was the experience? यो आफ्नो स्किललाई र कसैको स्टोरीलाई लाइफमा लिएर आउँदाखेरि चाहिँ वाट कस्तो लर्निङ्स रह्यो थियो यसमा चाहिँ?
हजुर, मलाई चाहिँ आमाहरूको अझ हजुरबाहरूको कुराहरू पहिला पहिला कस्तो भइराखेको थियो घरमै पनि उहाँहरूको कुराहरू सुन्न एकदमै इच्छुक लाग्थ्यो। अनि अलिअलि नेपाली लेख्ने बोल्ने खालको चाहिँ म सानैदेखि गरिराखेको हुन्थेँ। त्यसपछि गर्न सक्छु होला भन्ने खालको एउटा आँट पनि आयो। अनि त्यही क्रममा चाहिँ आमाको कुराहरू सुन्ने, उहाँहरू एकदमै 10 महिना समय लगाएर चाहिँ उहाँसँग कुरा गरेर उहाँले भनेको कुराहरू ट्रान्सक्राइब गरेर त्यसलाई मिलाउने, एडिटिङ गर्नेदेखि लिएर कुन थिममा राख्ने सबै कुराहरू गर्ने, यो सबै कार्य गरिराखेको थिएँ त्यतिखेर। अहिले सम्झिँदा नै एकदमै खुसी लाग्छ।
हजुरले भनिराख्दाखेरि सदीक्षाजी मलाई कस्तो अचम्म के लाग्यो नि, तपाईँ ब्याचलर्स फोर्थ इयरमा हुनुहुन्छ, सोसल वर्क गर्दै हुनुहुन्छ, पढिरहनु भएको छ, तर यति कम एजमा जस्तो खालि तपाईँको एक्सपिरियन्स भइसकेको छ, you are working with lots of established organization जसले चाहिँ सोसल वर्कमा निकै राम्रो गरिरहेको छ।
हजुर हजुर
90 इयरको आमाको तपाईँले अटो बायोग्राफी लेख्नुभयो। लाइक यति कम एजमा जहाँ हामी अझै पनि करियरलाई लिएर सोचि नै रहन्छौँ, पढिरहेको छु, के गर्न भ्याउँदैनौँ भनेर भनिराख्दाखेरि यति यङ एजमा you have already done so much for the community. यो एनर्जी, यो फिलिङ चाहिँ कसरी आयो कि यही हो मेरो लागि भनेर?
मलाई लाग्छ मेरो इन्भाइरोमेन्ट त्यही अनुसार भयो। मैले घरमा देख्ने एउटा इन्भाइरोमेन्टदेखि लिएर मैले मेरो नेटवर्किङ, मेरो सर्कल, जुन सर्कल मसँग भयो त्यो सर्कललाई देखेर नै म उत्प्रेरित भएको हो कि जस्तो लाग्छ अहिले सम्झिँदाखेरि चाहिँ।
हो।
त्यही नै हो।
हजुर, तपाईँले यो भन्यो कि प्रेरणा वरिपरिको सर्कल र फ्यामिलीबाटै आउँछ। सो यति यङ एजमा गरिराख्दा चाहिँ हाम्रो घरमा नर्मली हामी सबैजनाको आम घरमा चाहिँ कस्तो चर्चा हुन्छ भन्दाखेरि ब्याचलर्स पढ्दा पढ्दै होस् या अहिले त +2 सकिन साथै हो, घरैबाट चाहिँ अब तिमी विदेशै जाऊ भन्ने हुन्छ।
हजुर।
या मलाई पनि के लाग्छ भन्दाखेरि होइन म विदेशै जान्छु, नेपालमा किन बस्नु, किन गर्नु। तपाईँलाई घरबाट चाहिँ कस्तो खाले त्यो आउँदैन कहिलेकाहीँ, तिमी विदेशै जाऊ, विदेशमै गर, नेपालमा बसेर अझ त्यसको माथि सोसियल वर्क गरे के पनि हुँदैन। त्यो एकदमै आम भन्ने प्रचलन पनि छ क्या हाम्रो नेपाली घरहरूमा सम्म यस्तो छ। सो यस्तो चिज कहिले भयो कि भएन, यस्तो कन्भर्सेसन्स कहिले भयो कि भएन?
हुन्छ, बेला बेलामा हुन्छ, मेरो घरमा हुन्छ, दिदीहरूले भन्नुहुन्छ, मम्मीले पनि भनिराख्नु भएको हुन्छ, के पढेको यो सोसल वर्क, के हुन्छ यो पढेर भन्ने खालको कुराहरू पनि हुन्छ। कहिलेकाहीँ चाहिँ आफैलाई पनि फिल हुने गरेर रहेछ, मैले के गरिराखेको छु त भन्ने खालको त्यो पनि हुन्छ। तर म जब सोसाइटीमा जान्छु, समाजमा काम गर्छु अनि आफूले गरेको कामको प्रभाव, इम्प्याक्ट कस्तो परिरहेको छ भन्ने त्यो कुराहरू हेर्दाखेरि चाहिँ मैले यो कुराहरू चाहिँ अनलर्न गर्नुपर्छ है भन्ने खालको त्यतिखेर मलाई बोध हुन्छ कि सोसल वर्क भनेको चाहिँ एकदमै इन्डिसिप्लिनरी अप्रोचबाट हामी चाहिँ एकअर्कासँग सिक्ने सिकाउने पर्सपेक्टिभमा छौँ, सिक्ने सिकाउने जमर्कोमा छौँ भनेपछि चाहिँ हामीले यो कुराहरू चाहिँ अनलर्न गर्दै जानुपर्छ। सोसल वर्कको डाइनामिक, सोसल वर्कको क्षेत्र चाहिँ एकदमै फराकिलो छ जस्तो मलाई लाग्छ।
हजुर, यो भनिराख्दाखेरि सोसल वर्कमा काम गर्ने व्यक्तिहरू पनि हामीले चाहिँ इमेजिन गर्दाखेरि we always imagine someone very old हुन्छ, someone already in a life career गरिसकेको होइन, or have a lots of funding छ, यो छ भने मात्रै त्यो व्यक्तिहरूलाई मात्रै इमेजिन गर्छौँ। एक यङ व्यक्तिलाई सोसल वर्कर भनेर इमेजिन गर्दै नै गर्दैनौँ, समाजले त्यस्तो बनाएको छ। यङ मान्छेहरू सोसल वर्किङमा फिल्डमा छ कि पनि छैन? तपाईँले कस्तो देख्नु भएको छ आफ्नो एक्सपिरियन्समा?
मेरो जुन साथी सर्कल हुनुहुन्छ, हामी चाहिँ एकदमै ड्रिभन खालको, मेरो त्यस्तो खालको सर्कल छ, हामी केही गर्नुपर्छ है भन्ने खालको त्यस्तो खालको सर्कल भएको हिसाबले चाहिँ हामीसँग त्यो इनर्जी, मोटिभेसन, डेडिकेसन सबै छ, तर हामी प्लेटफर्मको खोजीमा छौँ। त्यही प्लेटफर्मको खोजी अब आफूले आफूलाई स्थापित गर्न चाहिँ के के गर्नुपर्छ त भन्ने खालको त्यसमा चाहिँ हामीले वर्कआउट गर्नुपर्छ। यङ सोसियल वर्कर भएर हामी माथि आउन खोजिराख्दाखेरि चाहिँ हामीले स्किलमा बढी फोकस्ड हुने हो कि होइन, हाम्रो स्किलहरूलाई चाहिँ बढी निखार्ने प्रयासमा चाहिँ हामी लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
So when we talk about social work, यसमा चाहिँ पहिल्यै के शब्द आउँछ भन्दा social work is any volunteering work. Social वर्कले एउटा स्टेबल वर्किङ करियर दिन सक्दैन। सोसल वर्कमा काम गरेर तपाईँले आफ्नो करियर बनाउन सक्दैन। समाजको लागि तपाईँले गर्न सक्ला, तर तपाईँले आफ्नो लागि चाहिँ एउटा करियर बनाउन सक्दैन भन्ने पनि यो आम भनाइ पनि छ। You agree with this?
यस्तो छ, सोसल वर्क र सोसल सर्भिस भनेको फरक हो। सोसल वर्क भनेको चाहिँ सामाजिक कार्य भयो, अनि सामाजिक कार्य भनेको चाहिँ प्रोफेसनल सोसियल वर्कर जसले चाहिँ bachelors, masters in social work गरिराख्नु भएको छ र प्र्याक्टिस फिल्डमा गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ social worker, professional social worker भनिन्छ। साथै मलाई मेरो व्यक्तिगत बुझाइमा चाहिँ नितान्त आफ्नो व्यक्तिगत तर्फबाट सोसियल सर्भिस गर्ने पनि हाम्रो नेपालमा धेरै हुनुहुन्छ, उहाँहरूले गर्नुभएको कामहरू एकदमै राम्रो छ। तर मलाई मेरो व्यक्तिगत बुझाइमा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ एउटा मान्छेले जस्तै मैले कुनै क्षेत्रमा गएर काम गरेँ, एउटा मार्जिनलाइज्ड ग्रुपमा गएर मैले काम गर्नु र एउटा संस्थागत हिसाबले गएर मैले त्यही क्षेत्रमा काम गर्दाखेरिको प्रभाव कस्तो पर्छ त होइन, त्यसले पार्ने इम्प्याक्ट कस्तो हुन्छ वा ट्रान्सपेरेन्सीको कुरादेखि लिएर मैले व्यक्तिगत मेरो रूपमा गरेँ भने मेरो मभित्र भएको चाहिँ के भन्छ त्यसलाई स्टेरियोटाइप भनौँ वा बायसनेस हुन्छ नि, त्यो कुराहरू चाहिँ झल्किन सक्छ भने संस्थागत इन्स्टिट्युसनलाइज्ड वेबाट हामी गयौँ भने चाहिँ त्यो कुरा नहुन सक्छ।
हजुर।
त्यही भएर चाहिँ सोसल वर्क भनेको छुट्टै हो, भोलुन्टियर हिसाबले हुनु हुँदैन। सोसल वर्क भनेको चाहिँ एउटा पेसा नै हो, Professional social वर्करकै भूमिकाबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ छ।
Yeah. What do you think about everyone in today's world calling themselves social workers? जस्तै आफ्नो बर्थडे सेलिब्रेसन हुन्छ अनि या केही ओकेजन हुन्छ, हामी चाहिँ पहुँच नहुन सकेको, अप्ठ्यारो परेको ठाउँहरूमा, कम्युनिटिजमा गएर सेलिब्रेट गर्छौँ अनि आफूलाई कहिलेकाहीँ सोसियल वर्कर भन्ने ट्याग पनि दिएर हुन्छौँ। यसो देख्दाखेरि चाहिँ कस्तो लाग्छ आफूलाई चाहिँ, हुन्छ नि, लाइक यसो धेरै भइरहेको देखिरहेको हुन्छौँ कतै पनि। अब जस्तै हामीले चाहिँ कसैलाई हेल्प गरिरहेको छौँ भने उहाँहरूको फोटोहरू खिचेर हाल्छौँ, होइन? अगेन हामीले आफूलाई नै क्लेम गरेर हाल्छौँ that I'm social work. वर्षभरि चाहिँ एउटा कुनै यस्तो एक्टिभिटिज गरेर, जसलाई चाहिँ हामी फन्डिङ या डोनेसन्सहरू भन्छौँ, त्यस्तो गरेर पनि हामीले आफूलाई सोसियल वर्कर भनिरहेको हुन्छौँ। यो कतिको आफूले चाहिँ यस्तो देख्नुभएको छ? हामीले यति देखिरहेको हुन्छौँ कि यो?
हजुर, यो एकदमै प्र्याक्टिसमा छ। यो चाहिँ मेरो बुझाइमा, म गलत पनि हुनसक्छु, हामी सबैजनाको पर्सपेक्टिभ फरक हुने गर्छ। मेरो बुझाइमा चाहिँ त्यो सोसियल सर्भिस हो, त्यो नितान्त व्यक्तिगत रूपले गर्नुभएको। मलाई मेरो बुझाइमा चाहिँ त्यही सर्भिस चाहिँ एउटा संस्थासँग जोडिएर गर्नुभयो भने चाहिँ त्यो अझ दीर्घकालीन रूपमा सस्टेनेबल वेमा चाहिँ अनि त्यसले पार्ने प्रभाव, त्यो ठाउँमा देखिने इम्प्याक्टहरू, चेन्जेसहरू चाहिँ अलिकति झन् फराकिलो उसमा चाहिँ देख्न सकिन्छ होला।
सस्टेनेबल हुन्छ। So when we are talking, I think we are also हामीले च्यालेन्जेसको पनि कुरा गरिरहेको छौँ। सो तपाईँको यत्रो काम गर्दाखेरि सोसियल वर्कको एक्सपिरियन्समा, you working in a very active प्रोफेसनमा पनि, सो सोसियल वर्कमा चाहिँ what are the challenges you have seen, specially एउटा यङ डाइनामिकबाट चाहिँ, एउटा लेन्सबाट चाहिँ कस्तो कस्तो च्यालेन्जेस चाहिँ तपाईँले देख्नुभएको छ सोसियल वर्कको कुरा गर्दाखेरि? एकदमै लाइक यो भास्ट हुनसक्छ, लाइक एकदम कतिवटा लेयर्समा चाहिँ कुरा गर्ने, तर एउटा यङ डाइनामिक लेन्सबाट चाहिँ कस्तो देख्नु भएको छ?
सुरुमा चाहिँ अब प्लेटफर्मकै कमी, प्लेटफर्मको कमी भइराखेको।
प्लेटफर्मको कमी।
जस्तै मसँग मोटिभेसन छ, ड्रिभन छु, म डेडिकेटेड छु, तर मैले प्लेटफर्म चाहिँ एकदम धेरै हन्ट गरिराख्नुपर्ने हुन्छ।
हुन्छ।
त्यो भयो। अनि अर्को कुरा भनेको फन्डिङको कुराहरू पनि आउँदो रहेछ। मोटिभेसन छ, तर हामी एउटा संस्थामै बसेर काम गरिराख्दाखेरि पनि बजेटको कुरा जुन छ, त्यो कुराहरू पनि एउटा च्यालेन्जको रूपमा आउँदो रहेछ। अनि साथसाथै अब नेपालमा काम गर्दाखेरि चाहिँ अब अरू विभिन्न कुराहरू चाहिँ च्यालेन्जको रूपमा आइराखेको हुन्छ। जस्तै त्यो सोसाइटी बुझ्ने तरिकादेखि लिएर अनि रोडको कुराहरूदेखि लिएर काम गर्न फिल्डमा जाँदाखेरिको एक्सपिरियन्स चाहिँ झन् धेरै बाटोमा आउने चुनौतीहरू चाहिँ धेरै हुँदो रहेछन्।
हजुर, यो भनिराख्दाखेरि चाहिँ when we talk about यो त हजुरको एक्सपिरियन्सबाट यङ मान्छेहरूलाई चाहिँ सोसियल वर्क गर्दाखेरिको धेरैवटा च्यालेन्जेस छ। अनि त्यो सँगसँगै चाहिँ अर्को च्यालेन्ज भनेको चाहिँ do you feel like हामीले जब सोसियल वर्कको कुरा गरिरहेको छौँ, इस्युजहरू इम्पोर्टेन्ट हुन्छ जुन समाजमा हामी गएर काम गरिरहेको छौँ। You are working with organization like Days for Girls, जसले चाहिँ मेन्स्ट्रुअल हेल्थलाई राम्रो बनाउनको लागि काम गरिरहेको छ। सो अलिकति चाहिँ इस्युज र यसको इम्पोर्टेन्सको बारेमा हाइलाइट गरिदिनु जुन जसमा चाहिँ तपाईँ काम गर्दै हुनुहुन्छ।
हजुर, म अहिले चाहिँ डेज फर गर्ल्स नेपाल भन्ने संस्थामा काम गरिराखेको छु। विगत केही समय अगाडि म ब्याचलर सेकेन्ड इयरमा चाहिँ भोलिन्टियरको रूपमा आबद्ध भएको थिएँ। त्यसपछि प्रोग्राम असिस्टेन्टको रूपमा जोइन भएँ र अहिले चाहिँ कम्युनिकेसन अफिसरको रूपमा पनि आबद्ध भएर।
वाउ, एकदम सर्ट स्प्यान टाइममा, wow, that's amazing.
हजुर, अनि मैले सिक्दै गर्दा अघि हामीले सोसल वर्कको थिम भनेको थियौँ नि, जुन इन्टरजेनेरेसनल सोलिड्यारिटी भनेर, मैले त्यो प्र्याक्टिस चाहिँ डेज फर गर्ल्समा पनि गरिराखेको छु जस्तो लाग्छ कि जानेर नजानेर हामीले त्यो प्र्याक्टिस चाहिँ हरेक काममा सोसल वर्कर, प्र्याक्टिसनर सोसल वर्करले चाहिँ त्यो प्र्याक्टिस गरि नै राखेको हुन्छ, एउटा संस्थाले गरि नै राखेको हुन्छ जस्तो मलाई लाग्छ।
हो।
जस्तै हामी किशोरी र महिलाहरूलाई चाहिँ महिनावारी स्वास्थ्य सम्बन्धी, त्यही सरसफाइ सम्बन्धी त्यही तालिमहरू प्रदान गरिरहेका हुन्छौँ। नेपालको विभिन्न ठाउँमा गएर हामी तालिमहरू दिइराखेका हुन्छौँ। भनेपछि चाहिँ अहिले डेज फर गर्ल्स नेपालले चाहिँ प्रिटिन्सलाई पनि यो तालिम आवश्यकता छ है, भावीको युवा पुस्ता भनौँ न, एडोलेसेन्ट फेजमा उनीहरू जाँदैछन् भने उनीहरूलाई पनि तालिम दिन जरुरी छ भन्ने बुझाइको साथमा चाहिँ हामीले प्रत्येक जेनेरेसन वाइज मेनोपोजदेखि प्रिटिन्स, महिनावारी सुरु नभएका नानीहरूलाई पनि यो तालिम आवश्यक छ भनेर हामीले समावेश गरिरहेका छौँ र यसले पार्ने इम्प्याक्टहरू चाहिँ मैले बिस्तारै देख्दै आइरहेको छु अनि एकदमै खुसी लाग्छ।
यो इम्प्याक्टको कुरा गरिराख्दाखेरि जसरी यो वितरणको कुराहरू पनि आउँछ, यसलाई एजुकेसन र अवेरनेस पनि अलिक धेरै हुन्छ। सो अवेरनेसको लागि चाहिँ कता सहरी क्षेत्रमा त हामी एकदमै एक्सेस सजिलो छ भनेर भन्छौँ, सो मेन्सुरेसनको प्रब्लम त्यति छैन कम्पेयर टु ग्रामीण क्षेत्रहरूमा हेर्ने हो भने त्यहाँ एक्सेस कम छ, अवेरनेस कम छ भनेर भनिरहेको हुन्छौँ। तर मलाई अझै पनि कसरी यसमा अझै अलिकति डिपर गएर चाहिँ सहरमा पनि महिनावारीमा देखिने समस्या कस्तो तपाईँले देख्नुभएको छ र तपाईँले चाहिँ ग्रामीण क्षेत्रमा जाँदाखेरि चाहिँ के प्रब्लम चाहिँ अझै जडमा छ र त्यसको सोल्युसनमा चाहिँ कसरी काम गरिरहनु भएको छ?
सहरी क्षेत्रमा नि छ तर लुकेर बसेको छ। हामी एकअर्कासँग बोल्ने फुर्सदमा त छैन, सोसियली कनेक्टेड हुने त्यो हामीसँग फुर्सद त छैन भनेपछि त्यहाँ हाम्रो महिनावारी स्वास्थ्य सम्बन्धी हामीले बेला बेलामा सहरी क्षेत्रमा पनि गरिरहेका हुन्छौँ, तर धेरै फोकस चाहिँ हाम्रो ग्रामीण भेगमा नै भइरहेको हुन्छ। ग्रामीण भेगमा हुने भनेको प्रडक्ट्सको अभाइलेबिलिटीकै कुराहरू आइरहेको हुन्छ, पानीको फेसिलिटी नहुने कुराहरूदेखि लिएर अन्डरवेयरको प्रब्लमहरू भइरहेको हुन्छ।
फेसिलिटिजको कुरा आउँछ।
यो बेसिक बेसिक कुराहरूकै अभावमा चाहिँ हाम्रो ग्रामीण भेगमा दिदीबहिनीहरू चाहिँ बाँचिराख्नु भएको छ। त्यहाँ गर्ने कामहरूको प्रभाव चाहिँ हामीले स्वतः देखिरहेका हुन्छौँ भने अब तालिम दिएपछि हामी 3-3 महिनामा गइरहेका हुन्छौँ, त्यहाँ चेन्जहरू देखिरहेको हुन्छ, उहाँहरूको बुझाइमा भएको परिवर्तनहरूदेखि लिएर आफैले जीवनयापनमा गर्नुभएको चेन्जेसहरूको बारेमा पनि हामी खुलेर कुरा गर्ने गर्छौँ।
हो। हजुर।
अनि त्यो कुराहरू भयो। साथसाथै सहरी क्षेत्रमा चाहिँ प्रब्लम छ तर देखिएको खुलेर कुरा गर्ने प्रवृत्ति चाहिँ मैले मेरो बुझाइमा चाहिँ मैले देखेको छैन।
तपाईँहरूको एउटा ब्युटी के पनि छ भने तपाईँहरूले प्याड मेकिङ पनि हेर्नु भने तपाईँको अल्टरनेटिभ छ, जहाँ चाहिँ हामीले चाहिँ कपडाको कुरा गर्न सक्छौँ। कपडाको प्याड मेकिङ हेर्नु भने एकदमै प्रोग्रेसिभ र एकदमै राम्रो छ। वान अफ the standard चाहिँ बनाउन सफल हुनुभएको छ जब हामीले चाहिँ रियुजेबल प्याड्सको कुरा गर्छौँ, किनकि कपडा हामीले युज गरिरहेको हुन्छौँ तर जुन तरिकाले हामीले युज गरिरहेको हुन्छौँ त्यो अनहेल्दी भइरहेको हुन्छ। तर तपाईँहरूले एउटा यस्तो स्ट्यान्डर्ड बनाउनु भएको छ कपडाको प्याडको, मेन्स्ट्रुअल कप्सको, जसले गर्दाखेरि चाहिँ I think धेरैजनामा चाहिँ अहिले चाहिँ हामीले जब मेन्स्ट्रुअल कप्सको कुरा गर्छौँ या हामीले कपडाको प्याडहरूको कुरा गर्छौँ, हाम्रो निले नाम अर्गनाइजेसनको नाम तपाईँहरूको नै फर्स्टमै आउँछ, because that is the impact त्यो गरिरहेको। सो यो अल्टरनेटिभ प्याडहरूमा, अल्टरनेटिभ कपडाको प्याड या मेन्स्ट्रुअल कप्सहरू जस्तो अल्टरनेटिभमा चाहिँ जुन चाहिँ इन्भाइरोमेन्टलाई नै राम्रो छ, यसमा एक्सेप्टेन्स चाहिँ कस्तो छ जस्तो लाग्छ ओभरअल नेपाली सोसाइटीको?
सहरी क्षेत्रमा मैले अहिलेसम्म काम गरिरहेको अनुभवले हेर्दाखेरि चाहिँ सहरी क्षेत्रमा छैन, खासै छैन, एक्सेप्टेन्स छैन।
एक्सेप्टेन्स छैन।
हामी बेला बेलामा चाहिँ फ्याक्ट्री, वुमन फ्याक्ट्रीहरूमा फोकस्ड भएर यही मार्च महिनामा चाहिँ हामीले वुमन्स डे फोकस्ड भएर एउटा तालिम पनि गरेका थियौँ। तर उहाँहरूले दिनुभएको प्रतिक्रिया अनुसार चाहिँ त्यो धोएर बस्ने फुर्सद नभउने अनि कतिखेर चेन्ज गर्ने त्यो खालको प्रश्नहरू पनि आइरहेको हुन्छ भने साथसाथै अहिले हामीले जुन कुरा गऱ्यौँ ग्रामीण भेगमा चाहिँ यसको एक्सेप्टेन्स उहाँहरूलाई त्यो एकदमै ठुलो अनि एकदमै खुसी भएर चाहिँ आफूले आत्मसात गरेर प्रयोग गरिराख्नु भएको चाहिँ हामीले देखिरहेका हुन्छौँ।
अझ अपोजिट भयो, जहाँ हामीलाई लागिरहेको छ सहरमा चाहिँ झन् अल्टरनेटिभको एक्सेप्टेन्स धेरै हुनुपर्ने, यहाँ कम छ। तर ग्रामीण गाउँहरू दुराजमा हेर्ने हो भने तपाईँले भने जस्तो एक्सेस त्यहाँ चाहिँ एक्सेप्टेन्स छिटो छ यही अल्टरनेटिभलाई लिएर।
हजुर, हो, एक्सेप्टेन्सको कुरा चाहिँ।
भनेपछि हामीले सहजता, हामीसँग समयको कुरा पनि आउँदो रहेछ, धेरैवटा चिजलाई जोडेर आउँदो रहेछ।
हजुर,
सो यस्तो ब्युटिफुल प्रोजेक्टमा आफूले काम गरिराख्दाखेरि what are the changes that you really think कि अबको टाइममा चाहिँ मेन्स्ट्रुएसनलाई लिएर चाहिँ कस्तो चेन्ज चाहिँ अब चाहिँ तपाईँले चाहिँ अपेक्षा गरिरहनु भएको छ कि यस्तो चेन्ज चाहिँ अब बिस्तारै नेपाली कम्युनिटिजमा चाहिँ महिनावारीलाई लिएर चाहिँ हामीले यस्तो चेन्ज we are expecting भन्ने के छ त्यस्तो सोच?
हामी चाहिँ महिनावारीको बारेमा कुरा गर्छौँ तर महिलाहरूलाई मात्रै एक ठाउँमा भेला पारेर गरिराखेका हुन्छौँ। साथसाथै यो विषयमा चाहिँ खुलेर कुरा गर्नुपर्छ। घरमा आफ्नो फ्यामिलीमा भएको पुरुषहरू, केटाहरूलाई पनि त्यो डिस्कसन, त्यो छलफलमा, ट्रेनिङमा चाहिँ हामीले समावेश गऱ्यौँ भने चेन्ज चाहिँ अलिकति चाँडै हामीले देख्न सक्छौँ कि भन्ने मलाई लाग्छ। अहिले मैले कार्यक्रमहरू सञ्चालन गरिराख्दाखेरि चाहिँ यसमा पनि हामीले स्टेपहरू चाहिँ लिनुपर्ने छ है भन्ने खालको बुझाइ चाहिँ मेरो रहेको छ।
यस, सो इन्क्लुडिङ मेन, पुरुषहरूलाई पनि सँगसँगै।
या
That's so beautifully भन्नुभयो हजुरले पनि। हामी चाहिँ जहिले पनि वुमेन इस्युज चाहिँ वुमेनको मात्रै हो र वुमेनले मात्रै कुरा गर्नुपर्छ भन्ने पनि एउटा माइन्डसेट छ।
या
तर तपाईँले भने जस्तो it's not only women issue, यसमा मेनहरूको पनि इक्वली इन्भल्भमेन्ट हुन्छ, किनकि यही त हो नि ब्युटी त। बायोलोजिकली हेर्ने हो भने हरेक चिजमा चाहिँ दुवैको साथ पनि पक्कै पनि चाहिन्छ।
या
र यो ब्युटिफुल मेसेज सँगसँगै अझै पनि हामीले आजको यो दिनलाई सेलिब्रेट गर्नलाई यसमा अझै प्रश्नहरू, कुराहरू गर्न बाँकी छ, तर यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी सामाजिक कार्य दिवसलाई सेलिब्रेट गरिरहेको छौँ र यो सेलिब्रेट गर्नको लागि हामीसँग एकदमै यङ सोसल एक्टिभिस्ट सदीक्षा देवकोटा हामीसँगै हुनुहुन्छ। सदीक्षाजी, हामीले भर्खरै कुरा गरिराख्दाखेरि इस्युजको कुरा गऱ्यौँ, च्यालेन्जेसको कुरा गऱ्यौँ, त्यसको सोल्युसन्सको पनि कुरा गरिराख्दाखेरि अहिलेको टाइममा what is social issue भन्ने कुरा सोसियल मिडिया, अनलाइन प्रेजेन्सले भनिरहेको हुन्छ क्या। जस्तै फेसबुकमा जानु, इन्स्टाग्राममा जानु, टिकटकमा जानु, त्यहाँ कुनै इस्युको बारेमा कुरा गऱ्यो भने चाहिँ त्यो इस्यु हो जस्तो लाग्छ। यदि त्यहाँ त्यो कुरा भइरहेको छैन, त्यो त इस्यु नै होइन भन्ने पनि हाम्रोमा चाहिँ एउटा अहिले त आम चलन चल्तीमा नै त्यही छ। So issue is not taken seriously until and unless it's not a viral content in social media. How do you think यसले चाहिँ कस्तो खाले इम्प्याक्ट गरिरहेको हुन्छ इस्युजहरूबाट?
मेरो विचारमा चाहिँ सामाजिक मुद्दाहरूको कुरा गर्दाखेरि, सोसियल इस्युजको कुरा गर्दाखेरि अहिलेको यो अनलाइन एक्टिभिजमको जुन पर्सपेक्टिभ आइरहेको छ, हजुर, यसमा चाहिँ केही हदसम्म ठिक छ, तर यसले पार्ने प्रभावहरू नकारात्मक पनि हुने गर्छन्।
Online activism, yes, it's right word.
जस्तै हामीले सोसियल मिडियाको मार्फतबाट सिक्ने कुराहरू चाहिँ जानेर नजानेर सचेत छु, म आफूलाई सचेत मान्छु, यो कुरा ठिक होइन भन्ने मेरो बुझाइ छ भने पनि मैले अब कुनै गीतको मिनिङ चाहिँ ठिक छैन भन्ने मेरो बुझाइ छ भने भोलिपल्ट मैले त्यही गीत गुनगुनाइराखेको हुँदो रहेछु भनेपछि त्यो मैले कसरी लिने भन्ने खालको चाहिँ मलाई थाहा छ त्यो नराम्रो हो भन्ने पनि, तर म त्यो गुनगुनाइराखेको छु, त्यसले सबकन्सियस वेमा चाहिँ हामीलाई प्रभाव पारिराखेको हुन्छ। मेरो विचारमा चाहिँ अनलाइन एक्टिभिजम जरुरी छ। यो झन् फराकिलो मासमा गइरहेको हुन्छ, झन् स्प्रेड गर्न सजिलो छ, तर साथसाथै अफलाइन एक्टिभिजम पनि उत्तिकै जरुरी छ। जुन मुद्दामा म अहिले काम गरिरहेको छु महिनावारीको विषयमा, यसमा अनलाइन एक्टिभिजम गरेर खासै मैले त्यो देखिराखेको छैन। जस्तै विद्यालय समुदायमा गएर हामीले काम गरिराख्नुपर्ने हुन्छ, वान टु वान अप्रोचबाट, इन्डिभिजुअल अप्रोचबाट चाहिँ हामी अगाडि गइराखेको हुन्छौँ भनेपछि केही कुरामा अनलाइन एक्टिभिजम ठिक छ होला, तर अफलाइन एक्टिभिजमको पनि उत्तिकै धेरै महत्त्व छ भन्ने मेरो बुझाइ छ।
Because social activism around social media यस्तो लाउड छ, त्यही भएर के के लिने पनि थाहा भइरहेको हुँदैन।
या
अनि एउटा as an organization, as a social worker, तपाईँको इम्प्याक्ट चाहिँ तिमी सोसियल मिडियामा कति एक्टिभ छौले पनि तपाईँलाई सिरियसली नलिने, लिने कि नलिने भन्ने पनि भइरहेको हुन्छ। So have situations come because तपाईँ आफूले फिल्डमा धेरै काम गरिराख्दाखेरि चाहिँ सोसियल मिडिया प्रेजेन्स स्ट्रङ नभइराख्दा चाहिँ मान्छेले अन्डरस्टिमेट गर्ने, ए यो त के पनि होइन, यो त के सोसियल मिडियामा छँदै छैन भनेर भन्दाखेरि त्यसले आफ्नो प्रोजेक्ट्सहरूमा, आफूले गरिरहेको कार्यमा चाहिँ इम्प्याक्ट गर्छ कि गर्दैन?
यसमा चाहिँ फरक कुरा आउँदो रहेछ, काम गर्ने र काम देखाउने भन्ने यो दुईटा कुराहरू आउँदो रहेछ। अब काम गरेको छ भनेर देखाउनको लागि चाहिँ अहिले सोसियल मिडियाको आवश्यकता भइराखेको छ भन्ने मेरो बुझाइ छ। त्यो पनि जरुरी छ, जरुरी छैन भन्ने लाग्दैन, तर प्रेजेन्स कसरी गर्ने अनि सँगसँगै चाहिँ काम हामीले ग्राउन्डमा गर्ने कामको स्तर चाहिँ फितलो, तर फोटो भिडियो चाहिँ एकदमै प्रभावकारी ढङ्गले हामीले पोस्ट गर्दैमा चाहिँ ग्राउन्डमा पर्ने इम्प्याक्ट चाहिँ अलिकति खस्किन्छ होला।
No.
त्यसलाई चाहिँ ब्यालेन्स वेमा लिएर जान चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ।
वाउ, तपाईँले भनेको कुरा कस्तो है, हामी ग्राउन्डमा काम गर्न चाहिँ बिलिभ गर्दैनौँ, तर फोटोजहरू र भिडियोज आयो भने मतलब हामीले राम्रो काम गर्यो। बट I think देखाउनुको लागि पनि त्यसको इम्प्याक्ट कति लामो र अगेन I think तपाईँले अघि भन्नुभयो भने चाहिँ सस्टेनेबल कति छ भन्ने कुरा हो। अब यो सस्टेनेबल गर्नलाई सोसियल मिडिया छ, हजुरले भने यो सबै चिजमा हजुरले एज एन इन्डिभिजुअलको लगाइरहेको फोर्स छ। यो इन्डिभिजुअली काम गरिराख्दाखेरि केही हदसम्म यसले इम्प्याक्ट ल्याउन सक्छ, तर यसलाई ठुलो फोर्समा लिएर जाने हो भने यसमा हामीलाई हेल्प चाहिन्छ। सरकार अहिले जुन तिन तिहाई सरकार छ हाम्रो देशमा, उहाँहरूको सपोर्ट पनि चाहिरहेको हुन्छ।
हजुर, चाहिन्छ।
सो तपाईँले चाहिँ हाम्रो चाहिँ सोसल वर्कमा लिएर चाहिँ, सामाजिक कार्यमा लिएर चाहिँ के कस्तो कामहरू हुन बाँकी छ, पोलिसिज लेभलमा के भयो भने, गभर्मेन्टहरूले के कस्तो चेन्जेस ल्याउन सक्यो भने चाहिँ सामाजिक कार्य अझै सिरियसली र अझै यसको इम्प्याक्ट चाहिँ राम्रो हुन सक्छ जस्तो लाग्छ? सरकारको भूमिका कसरी देख्नु भएको छ बेसिकली
मेरो विचारमा चाहिँ सामाजिक कार्य पढिरहेको उत्पादन, हाम्रो जुन फोर्सहरू उत्पादन भइराख्नु भएको छ हरेक वर्ष चाहिँ हाम्रै कलेजबाट, म पद्मकन्या क्याम्पसमा पढ्छु, एजुकेसन एकाडेमिक सेक्टरबाट हेर्दाखेरि एकदमै ह्युमन फोर्सहरू चाहिँ, म्यान पावर चाहिँ एकदम धेरै बढिराख्नु भएको छ, तर उहाँहरूले प्लेटफर्म पाउनु हुँदैन।
एजुकेसन सेक्टरबाट?
भनेपछि लोकल लेभलमा सोसल वर्करको भूमिका कस्तो हुन्छ त, स्कुल सेटिङमा कस्तो हुन्छ, उहाँहरूको स्कोपहरूलाई चाहिँ अझ एउटा प्लेटफर्म दिएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म दिएर कामहरू गर्ने खालको चाहिँ एउटा अपर्च्युनिटीहरू चाहिँ दिनुपर्छ जस्तो मलाई लाग्छ।
सो यो अपर्च्युनिटिज दिइराख्दाखेरि उहाँहरूले प्लेटफर्म बनाउनुपर्छ भन्ने कुरा गरिराख्दाखेरि आफैले नै आफ्नो यत्रो एक्सपिरियन्स भइसकेपछि if there is one thing in social work field होइन, तपाईँले चेन्ज गर्न सक्नुभयो भने त्यो के गर्नुहुन्छ?
के गर्न सक्छु?
धेरै छ होला, तर एउटा चिज होइन,
हजुर, मलाई लाग्ने भनेको चाहिँ ग्राउन्डमा एकदमै राम्ररी काम गर्नुपर्छ भन्ने मलाई पर्सनल उसमा ग्रास रुटमा जे छ इस्यु त्यसमा चाहिँ एकदमै भिजेर के हो निड, के छ, निडलाई म्याच हुने खालको काम भइराखेको छ कि छैन, त्यसको इम्प्याक्ट कस्तो परिराखेको छ, त्यसमा एउटा रिसर्च पनि जरुरी छ।
ग्रास रुट्समा। वाउ,
जस्तै हाम्रो सोसल वर्क भन्ने सब्जेक्ट चाहिँ नेपालको कन्टेक्स्टमा सोसल सर्भिस त भइराखेको छ, हामीले जानेर नजानेर प्रत्येक मान्छेले गरि नै राखेको हुन्छौँ, तर सोसल वर्क भन्ने सब्जेक्ट चाहिँ नयाँ तरिकाले भइरहेको छ भनेपछि चाहिँ यसमा रिसर्च गर्न जरुरी छ, कस्तो भइरहेको छ त, गरिरहेको कामहरूको प्रभाव कस्तो परिरहेको छ त भन्ने त्यो रिसर्च हुन पनि जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ।
Exactly, research is very important. Grassroot लेभलमा impact is very important. Social वर्कमा अघि तपाईँले भर्खरै भन्नुभयो, यति राम्रो स्टुडेन्ट्सहरू चाहिँ ग्रेजुएट भएर आउँछ, ह्युमन फोर्स निस्किएर आउँछ, तर यसमा एउटा च्यालेन्ज के छ भन्दाखेरि प्लेटफर्म नपाइरह हुँदा पाइरह हुँदैन भनिराख्दाखेरि चाहिँ how do you think कि सोसियल वर्कमा यस्तै कन्टिन्यू भइरह्यो भने social work as an academically हेर्ने हो भने र सोसियल वर्कमा जुन यङ्स्टर्सहरू हामीले देखिरहेको हुन्छ होइन, यसको फ्युचर चाहिँ कस्तो हुन्छ होला?
अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ सोसल वर्क पढिराख्नु भएको मेरो साथीहरू, दिदीहरू जो पनि हुनुहुन्छ, उहाँहरू चाहिँ विदेश जानकै लागि पढिराख्नु भएको छ कि भन्ने मैले मेरो सर्कलमा देख्दाखेरि चाहिँ त्यो लागिराखेको हुन्छ। साथसाथै नेपालमा पनि स्कोप नभएको होइन। साथसाथ हामीले चाहिँ के गर्नुपर्छ जस्तो मलाई लाग्छ भने हामी यो सोसल वर्क भनेको चाहिँ प्र्याक्टिस बेस्ड अनि स्किल बेस्ड प्रोफेसन बनाउनुपर्छ हो पनि। अनि सोसल वर्क भनेको मलाई मेरो बुझाइमा मैले जाने अनुसार चाहिँ सोसल वर्क भनेको आलु जस्तै हो। भैरव अर्यालको निबन्ध छ नि आलु भनेर, ठ्याक्कै मलाई चाहिँ यो आलु जस्तै लाग्छ कि हामी जोसँग मिसिएर पनि काम गर्न सक्छौँ। यो इन्टरडिसिप्लिनरी अप्रोचबाट अगाडि गइरहेको हुन्छ, मिक्स म्याक्स हुन्छ भनेपछि हामी क्लाइमेट एक्टिभिस्टसँग पनि मिलेर काम गरिरहेका हुन्छौँ, साइकोलोजिस्टसँग पनि मिलेर काम गर्न सकिरहेका हुन्छौँ।
True.
अघि हजुरले भन्नुभयो पोलिसी मेकिङमा पनि, ल इन्फोर्सहरूमा पनि हामी काम हाम्रो इनपुटहरू दिन सकिरहेका हुन्छौँ भने चाहिँ हाम्रो स्कोप फराकिलो छ र हामीले काम गर्न सक्ने क्षेत्रहरू पनि धेरै छ। त्यही अनुसार चाहिँ हामीले स्किल र आफ्नो अनुभवहरू अनि नेटवर्किङको कुराहरूदेखि लिएर यसमा चाहिँ वर्कआउट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
वाउ, त्यो सबै चिजको एउटा मिश्रण राम्रो गर्न सक्यो भने पक्कै पनि फ्युचर छ।
हजुर।
फ्युचर राम्रो बनाउनको एउटा गभर्मेन्टको रोल छ, सबैको छ। तर एउटा कस्तो पनि सोचाइ के छ भनेर भन्दाखेरि सदीक्षाजी, जब पनि हामी सोसियल वर्कको कुरा गर्छौँ आम जनताहरूमा चाहिँ सोसियल वर्क भन्न साथ हाम्रोमा पहिला आउने भने एनजिओ लोकल बडी सपोर्ट हो। यो भन्न साथै सबैजनालाई होइन उनीहरू भने फन्डेड हुन्छ, टन्न पैसा हुन्छ, काम भने हुँदैन, केही गर्दै गर्दैन गर्ने होइन, यसमा यङहरूले त झन् ठाउँ नै हुँदैन र यङहरूको लागि त्यसमा मैले एकदमै यङ इन्डिभिजुअल जो चाहिँ सोसियल वर्कमा पढाइ सुनेको छु क्या कि हाम्रो लागि त झन् ठाउँै छैन, यो त एकदम it's very fancy पनि भइसक्यो, it's very expensive, महँगा शब्दहरू पनि हुन् भनेर भनिराख्दाखेरि चाहिँ के चिज चाहिँ हामीले यही नै हो त सत्यता भन्ने कुरा पनि आउँदो रहेछ कि कहिलेकाहीँ आफूले यत्रो काम गरिसकेपछि जति माथि मान्छेहरूले कुराकानी गरिरहेको हुन्छ।
हजुर।
Do you agree with this statement?
मेरो पर्सनल भोगाइमा चाहिँ म अग्री गर्दिनँ, किनभने मैले त्यही अनुसारको हुन त मेरो लक, मैले आफूले सिक गर्ने प्रविधि, मैले बनाएको नेटवर्किङहरू, त्यो कुराहरूले पनि भूमिका खेलेको हुन सक्छन्।
होइन।
सबै मान्छेको एक्सपिरियन्स, आफ्नो भोगाइहरू फरक हुने गर्छ, तर मेरो भोगाइमा चाहिँ मैले यो चाहिँ अग्री गर्न सकिनँ। मैले अब भोलिन्टियरकै रूपमा एउटा संस्थासँग काम गरिराख्दाखेरि अहिले म केही समयदेखि त्यही संस्थामा आबद्ध भइरहेको छु भनेपछि कहीँ न कहीँ चाहिँ आफैले पनि प्रुभ गर्ने एउटा ठाउँ चाहिँ क्रिएट गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
Oh wow, creating is beautiful. So where do आफूले यति यङ एजमा यति धेरै चिज गरिराख्दाखेरि what is something that you have really planned for yourself? Where do you really want to, up to, I know it sounds a very, त्यो अहिले त where do you see yourself in 5 years भनेर भन्दाखेरि it sounds a very robotic question.
yeah.
तर त्यो न त्यसलाई असाइड राखेर चाहिँ लिटरली नै यति यङ एजमा आफू पढिराख्दाखेरि पनि you have already achieved so many people चाहिँ आफ्नो वर्किङ एजमा गएर पनि नगर्न सकिराख्दाखेरि चाहिँ where do you see your ambition as an individual, as a young Nepali युथले चाहिँ आफ्नो फ्युचर चाहिँ कसरी देख्नुभएको छ सोसियल वर्क फिल्डमा नै?
म आफ्नो पर्सनल नेचर वाइज चाहिँ खासै एम्बिसियस होइन होइन भन्ने गर्छु, तर मैले गरिरहेको कामहरू देख्दाखेरि त यो ambitious आफैले आफैलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ फेरि होइन मैले यो आफूले स्वीकार्न नसकेको हो कि जस्तो चाहिँ त्यस्तो चाहिँ फिल हुन्छ।
This is really ambitious. Oh.
तर तपाईँले भने जस्तो कता देख्नुहुन्छ त भन्दाखेरि मसँग त्यसको उत्तरै छैन, तर म I will go with the flow. मलाई कतातिर ड्रिभन हुन्छ, मेरो बाटो कतातिर अगाडि बढ्छ, तर सोसियल इस्युमै म काम गर्छु भन्ने कुरामा चाहिँ म क्लियर छु। तर कता पुग्छु अबको 5 वर्षमा मैले आफूले आफूलाई कता देख्छु भन्नेको उत्तर चाहिँ मसँग अहिले छैन।
एक्ज्याक्टली. अब हजुर यो पक्कै पनि उत्तर अलिक गाह्रो छ, किनकि नेपालको परिस्थितिले पनि धेरै चिजहरू जनाइरहेको हुन्छ। तर यसमा हामीले जब चाहिँ युवाहरू चाहिँ धेरै जसो चाहिँ विदेशै गइरहेको मात्रै कथाहरू सुनिराख्दाखेरि चाहिँ हजुर एउटा अनौठो पनि हुन सक्नुहुन्छ। अहिले नेपालमै बसेर केही गर्ने युवाहरू चाहिँ हाम्रो लागि अनौठो उदाहरण पनि भएको छ, देशको विडम्बना नै यस्तो रहेको छ। यो भनिराख्दाखेरि अब आजको यो दिन भनिसकेपछि सामाजिक कार्य दिवस, यसको लागि तपाईँले हामीलाई समय पनि दिनुभयो, धेरै चर्चा पनि गर्नुभयो हामीले चर्चा पनि गऱ्यौँ। सो यो आजकै दिनमा चाहिँ what would be a very powerful message to young people, जसले तपाईँलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँको यो एकदम पावरफुल मेसेज चाहिँ आजको दिनको के हुनसक्छ?
मैले अघि पनि भने, सोसल वर्क भनेको चाहिँ प्र्याक्टिस बेस्ड अनि स्किल बेस्ड प्रोफेसन हो। यसमा चाहिँ डेडिकेसन एकदमै जरुरी छ, कोलाबोरेसनको पाटो एकदमै जरुरी छ। हामी एक्लै काम गर्छु भन्न सोसल वर्करले चाहिँ अलिकति हामीलाई चाहिँ नेटवर्किङ कोलाबोरेसनको पाटोहरू चाहिँ चाहिराखेको हुन्छ। त्यही भएर चाहिँ हामीले यसमा चाहिँ बढी इन्भेस्ट भएर यङ सोसल वर्करहरूलाई चाहिँ आफू डेडिकेटेड भएर आफूलाई इन्ट्रेस्ट लागेको इस्युहरूमा चाहिँ काम गर्न अगाडि बढ्नुहोस् भन्न चाहिँ चाहन्छु।
पक्कै पनि यो देशमा युवाहरूले गर्न खोजिरहेको प्रयास धेरै छ, जुन प्रयासको कथा आज हामीले सदीक्षाजीबाट सुन्यौँ। सदीक्षाजी, तपाईँले आज हामीलाई समय दिनुभयो, यो दिनलाई सेलिब्रेट गर्नुभयो र यङ डाइनामिक यङ एनर्जीले पनि कति धेरै चिज गरिरहेको रहेछ फिल्डमा नेपालमा भन्ने कुरालाई यो सेयर गर्दा लिटरली नै म एकदमै प्रेरित पनि भयो तपाईँको कुरा सुन्दाखेरि।
Thank you.
तपाईँको एजमा हुँदाखेरि म त्यति यङ एजमा पनि कतै न कतै आफूले पनि भलिन्टियरिङबाट पनि सुरु गरेको भएर होला, कति रिलेट पनि गर्न सकेँ। यो एनर्जी तपाईँको देख्दाखेरि तपाईँले आज हामीलाई आएर यति धेरै कुरा सेयर गरिदिनु भयो, त्यसको लागि निकै निकै धन्यवाद and we wish you luck for your journey.
Thank you so much.
र यही आज सामाजिक कार्य दिवसमा हामीले चर्चा गऱ्यौँ, धेरै कुरालाई हाइलाइट गऱ्यौँ। त्यसको राम्रो आज ब्युटिफुल मेसेज के रहेको छ भनेर भन्दाखेरि चाहिँ कुनै पनि उमेरले हामीलाई रोक्दैन, काहीँ केही बन्नको लागि, हामीले काहीँ पुग्नको लागि भनेपछि प्रयास र डेडिकेसन अहिलेदेखि नै सुरु गऱ्यौँ भने रिजल्ट पनि बिस्तारै त्यसरी नै आउँदै जान्छ। र त्यसको लागि भनेपछि हाम्रो इन्टेन्सन र हाम्रो प्यासन र नेपालमै केही गर्न सकिन सक्छ र गरिराख्ने यस्ता युवाहरूको कथाले पक्कै पनि हामीलाई प्रेरित गरेको छ। आजको मङ्गलबार यही युवाहरूको लागि सामाजिक कार्य यो दिवसमा चाहिँ लागिरहेर काम गरिरहेको नसुनेका धेरैहरू युवाहरू जसले एकदम राम्रो इम्प्याक्ट गरिरहनु भएको छ, उहाँहरूलाई आजको दिनको यो धेरै धेरै शुभकामना दिँदै भने हजुरहरूको आजको यो मङ्गलबार निकै मङ्गल होस्, शुभ रहोस् भन्दै गुड मर्निङ नेपालबाट बिदा लिने समय भइसकेको छ। भोलि भने फेरि पनि हामी हजुरहरूसँग नयाँ विषय लिएर फेरि जोडिनेछौँ। अहिले भने हामीलाई बिदा दिनुहोला, तर हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।